राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले संवैधानिक परिषदमा सहज बहुमत पुर्याउन उपसभामुख इन्दिरा राणा विरुद्ध महाअभियोग लगाउने तयारी गरिएको भन्दै विरोध जनाएका छन्। झापामा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपाली कंग्रेस र नेकपा एमाले सहितका सत्तारूढ दलहरू संवैधानिक अङ्गहरूमा आफ्नो कार्यकर्ता नियुक्ति गर्न र अहिलेको संवैधानिक परिषदको गणितलाई सहज बनाउन उपसभामुख हटाएर कार्यकर्ता नियुक्ति गर्ने तयारीमा लागेको बताएका हुन्। अध्यक्ष लिङदेनले जनताको असन्तुष्टि छताछुल्ल भइराख्दा पनि राजनीतिक दलहरू सच्चिने बाटोमा नगएको बताए।
जनताको असन्तुष्टि यस प्रकारले छताछुल्ल भइराख्दाखेरि पनि उनीहरू सच्चिने बाटोमा छैन। फेरि पनि जति सकिन्छ लुटौँ, जति सकिन्छ खाउँ र सबै हामी खाउँ भन्ने हिसाबमा लागेको छ। जसरी भए पनि खानुपर्छ, जसरी भए पनि लुट्नुपर्छ र सबै ठाउँमा आफ्ना कारिन्दाहरू राख्नुपर्छ भन्ने कुरामा गइराखेको छ। देश प्राथमिकतामा छैन उनीहरू।
अध्यक्ष लिङदेनले राजनीतिक दलहरू फेरि पनि जति सकिन्छ लुटौँ खाउँ भन्ने बाटोमा गइरहेको आरोप लगाए। उनले सत्तारूढ राजनीतिक दलका लागि देश प्राथमिकतामा नरहेको गुनासो गरे।